हे गाइस, आज फेब्रुअरी 8 यानि कि भ्यालेन्टाइन विक सुरु भएको दोस्रो दिन, यानि कि हिजोदेखि हाम्रो फेब्रुअरी 7 देखि भ्यालेन्टाइन विक सुरु भएको छ र विभिन्न जोडीहरूले विभिन्न ड्रिम देखिरहेका होलान्, सपना देखिरहेका होलान् र हिजो रोज डे, आज प्रपोज डे, साथसाथै अनि teddy day, hug day, kiss day लगायतका विभिन्न डेहरू हामी यो फेब्रुअरी 7 देखि फेब्रुअरी 14 सम्म मनाउने गर्छौँ, यानि कि रोज डेदेखि भ्यालेन्टाइन डेसम्म। त्यसैले गाइस, तपाईँहरू पनि के के प्लान गर्दै हुनुहुन्छ भ्यालेन्टाइन डेको लागि, कस्ता कस्ता योजनाहरू बनाउनु भएको छ आफ्नो प्रेमिल जोडीहरूसँग रम्ने, घुमाउने अनि घुम्ने अनि कहाँ कहाँ जाने, के के खाने अनि कस्ता कस्ता प्रोग्रामहरू गर्दै हुनुहुन्छ गाइस, पक्कै पनि हामीलाई तल कमेन्टमा सेयर गर्न नभुल्नु होला। त्यस्तै हामीले जस्तै अब गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड अथवा आफ्नो क्रस अथवा मन परेको व्यक्तिसँग हामीले के गर्छौँ, कस्ता खालका प्रोग्रामहरू बनाउँछौँ होइन, त्यसका लागि चाहिँ हामीले सानो टिप्सहरू हजुरलाई लिएर आएका छौँ। त्यो टिप्सहरू म भन्नेछु र पक्कै पनि तपाईँले आज त्यो टिप्सहरू हामीलाई सुझाउनु हुनेछ भन्ने अपेक्षा राखेको छु। र हामीले के के गर्न सक्छौँ त यो फेब्रुअरी 14 अथवा भ्यालेन्टाइन विकमा भन्ने कुरा चाहिँ म 5वटा टिप्स दिन चाहन्छु। पहिलो टिप्स छ हामी गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डसँग डेटिङ जाने र तपाईँहरूको कोही पनि if you are mingle, तपाईँहरू मिङ्गल हुनुहुन्छ भने तपाईँ डेट जान सक्नुहुन्छ कस्तो प्लेसमा, नयाँ प्लेसमा, नयाँ आनन्द, नयाँ अनुभूति हुनको लागि। अनि दोस्रो टिप्स हामीसँग छ भ्यालेन्टाइन डे मनाउनको लागि। त्यो टिप्स हो तपाईँले चाहिँ साथीहरू तपाईँका कुनै पनि मिङ्गल भएका छन् भने तिनीहरू कहाँ जाँदैछन्, कस्तो गर्दैछन् भनेर दिनभरि त्यो चर्चा गर्नको लागि है गाइस। अनि त्यहाँबाट तेस्रो टिप्समा चाहिँ तपाईँहरूसँग के पनि हुन्छ भन्दाखेरि प्रपोज, आफ्नो जस्तै क्रस अथवा गर्लफ्रेन्ड छ भने उसलाई चाहिँ प्रपोज गर्ने है। अब भ्यालेन्टाइन डे विक कति मनमा कुण्ठा बोकेर बसेको हुन्छ नि, उसलाई त्यो मान्छे चाहिँ आहा कति ह्यान्डसम है, केटीहरूको सोच जस्तो हुन्छ होला। अनि केटाहरूले के हुन्छ, ओहो त्यो त कति राम्रो, यसलाई प्रपोज गर्न पाए पनि हुन्थ्यो भने कतिको मनमा चाहिँ त्यस्तो फिलिङ्स आइरह होला होइन। अनि तपाईँले चाहिँ यो भ्यालेन्टाइन डे एकदम राम्रो अवसर हुनेछ तपाईँहरू प्रपोज गर्नको लागि। त्यो नम्बर थर्ड अप्सन भयो। अनि नम्बर फोर्थ अप्सनमा चाहिँ के पनि गर्न सकिन्छ भन्दाखेरि दिनभरि अब तपाईँहरूको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड टाढा टाढा हुनुहुन्छ भने उहाँहरूसँग चाहिँ कन्ट्याक्टमा रहने, टेक्स्ट गर्ने, मेसेज गर्ने अनि फोन कलिङ गर्ने, त्यो चारवटा अप्सन हुनसक्छ। अनि पाँचौँ अप्सन छ लेजेन्डहरूको लागि। त्यो चाहिँ म जस्तो सबै लेजेन्डहरूले तपाईँले युज गर्न सक्नुहुन्छ if you are single. अनि तपाईँले चाहिँ दिनभरि फेसबुक अनि त्यहाँबाट ट्विटर स्क्रोल गर्दै बस्ने है guys. So we have these all are the 5 options that we could do in the February 14 यानि कि भ्यालेन्टाइन डे। सो तपाईँहरू चाहिँ कसरी भ्यालेन्टाइन डे मनाउँदै हुनुहुन्छ, कसरी सेलिब्रेसन गर्दै हुनुहुन्छ, पक्कै पनि हामीलाई सेयर गर्न नबिर्सिनु होला। र हामीले यो नयाँ च्यानल सुरु गरेका छौँ र यो नयाँ च्यानललाई पक्कै पनि तपाईँले सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ अनि don't forget to share. Thank you, thank you guys, love you.